नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी मुलुकको समसामयिक राजनीतिक विषयमा विश्लेषक सादेश मणि पोखरेलसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राजनीतिक विश्लेषक सादेश मणि पोखरेल हामीसँग सिन्धुलीबाट अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
फागुन 21 गतेका लागि निर्धारित चुनावको तयारी अघि बढिरहँदा केही दलले प्रतिनिधि सभाको पुनर्स्थापनालाई महत्त्व दिन थालेका छन्। उनीहरूको यो कदमलाई कसरी हेर्नुपर्ने हो?
अनिलजी, एक त कस्तो छ भने हाम्रो मुलुक भनेको डेमोक्रेसीमा विश्वास गर्ने मुलुकमध्ये विश्वको एउटा मुलुक हो। यसर्थ हामीले यस्ता यो चुनावका संशयका विषयमा कुरा धेरै गर्नु राम्रो पनि मानिन्न। तैपनि अब हजुरले मलाई चाहिँ अब कुरा गरिहाल्नुभयो। यो एउटा दुईटा कुरा यसमा उल्लेख गरिएको छ। पार्लियामेन्ट रिन्स्टेट हुने कि चुनाव हुने भन्ने किसिमको अलिक एकदम संशय भइरहेको छ अहिले मुलुकमा चाहिँ। अब हामी जस्तो डेमोक्रेसीमा विश्वास गर्ने मुलुकले चाहिँ हामीले अलमोस्ट प्राय चाहिँ चुनावमा जानु गजब लाग्छ। त्यही भएर हामीले चुनावका विषयवस्तुहरूमा चाहिँ आफ्ना कुरा राख्ने, चुनावबाट मुलुकलाई स्थिर कसरी लैजाने भन्ने कुरामा आशावादी हुँदा ज्यादै राम्रो हुन्छ जस्तो लाग्छ चाहिँ। त्यही भएर हामीले अनेक हिसाबले हाम्रा धारणाहरू विकास गर्दा हामीहरू अलिक बढी पपुलिस्ट हुन्छौँ कतिपय अवस्थामा चाहिँ। यो हिसाबले हामी त्यही भएर के हुन्छ भने चुनाव गर्ने हिसाबमा संशयभन्दा पनि बढी हामीले चाहिँ आशावादी भएर चुनावमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनिलजी।
तर निर्वाचनको माहौल नभएर हो कि अरू कुनै कारणले हो दलहरू अहिले संसद पुनर्स्थापनाको विषयलाई चाहिँ अलि बढी प्राथमिकता दिइरहेका छन्?
यसमा म के भन्न चाहन्छु भने यसमा चारवटा कुराहरू हुन्छन्। चुनावका सन्दर्भमा मैले कुरा गरेँ है।
हजुर,
यहाँ चाहिँ जस्तै फर्स्ट अफ अल हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक वातावरण कस्तो छ भन्ने कुरा बुझ्नु पर्यो। फर्स्ट अफ अल हाम्रो मुलुकमा चाहिँ चुनावका हिसाबमा जुन चाहिँ फागुन 21 गते गर्ने भन्ने कुराको तय भइसकेको छ। सबैभन्दा पहिलो कुरा के छ भने राजनीतिक दलहरूले पनि एउटा समझदारी बिन्दुमा आएर चुनावका निमित्त राजनीतिक दलहरूले एउटा वातावरणको चुनावको वातावरण सिर्जना कसरी गर्ने भन्ने कुराहरूमा उहाँहरू छ्याङ्ग हुनुपर्ने छ। त उहाँहरू आफै अहिले चाहिँ पछिल्लो समय चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसमा लागेर पनि अझ बढी उहाँले भन्दै हुनुहुन्छ के भने हामी बहुमत साथ जान्छौँ, रिन्स्टेट गर्नुपर्छ भन्ने किसिमले भन्नुभएको छ। जुन कुरा चाहिँ अलिक ठिक होइन लाग्छ मलाई चाहिँ। दुई नम्बरमा म के भन्न आँटेँ भने कुरा आउँछ कानुनी पक्षको। हाम्रो कानुनी चाहिँ एउटा हिसाब किताब वा लेखाजोखा कतिको छ भन्ने कुरा बुझ्नुपर्छ हामीले दुई नम्बरमा। जुन के हो, प्रथम त चुनावका आधारशिलाहरूमध्ये कानुनी पक्ष कतिको स्ट्रङ छ भनेर बुझ्नु अर्को हाम्रो कुरा हुन्छ, जुन अत्यन्त महत्त्वपूर्ण हो। किन भन्दा फर्स्ट अफ अल कुनै पनि पोलिसीगत कार्यहरू हुनुपर्दा कानुनी पक्षको आडमा हामीले टेकेर कामहरू गर्ने हो। त्यही भएर हामीले कानुनी पक्षमा ध्यान दिनुपर्छ। अब अर्को कुरा आयो शान्ति सुरक्षाको विषयमा। अब सरकारले भनिरहेको छ शान्ति सुरक्षा भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो चुनावका विषयमा। अब अहिलेको वर्तमान सरकारले भनिरहेको छ चुनावको निमित्त हामीहरू रेडी छौँ, हामीले गर्नुपर्ने हाम्रा ती चिजहरू हाम्रो पुरा भइसकेका छन् भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। यसका निम्ति वर्तमान सरकार आफै पनि लागि परेको छ भने यसमा हामीले प्रश्न गर्नु कुनै पनि चाहिँ राम्रो होला जस्तो मलाई लाग्दैन। अब गएँ म 4 नम्बरमा, त्यो भनेको चाहिँ प्राविधिक तयारी वा लजिस्टिक भन्छ। भर्खरै अब हामीले मिडियामा वा यता छापामा हामीले पढ्न पनि पाइरहेका छौँ। त्यहाँ के छ भने चाहिँ एक किसिमको हाम्रो प्राविधिक तयारी लगभग भइसकेको छ भन्ने किसिमको कुराहरू आइरहेका छन् वर्तमान सरकारका विषयमा पनि। त्यही भएर मलाई लाग्छ हामीहरूले यी चारवटा विषयवस्तु, राजनीतिक वातावरणका विषयमा, कानुनी पक्षका विषयमा, शान्ति सुरक्षाको विषयमा हामीहरू र प्राविधिक तयारी वा लजिस्टिकका विषयमा हामीहरू आफू पनि तयारी छौँ भने हामीहरूले यसको विकल्प खोजेर मलाई त्यस्तो केही हुन्छ जस्तो मलाई लाग्दैन अनिलजी।
जेनजी आन्दोलनलाई केही र कति दल र तिनका नेताहरूले स्वीकार गर्न नसकिरहेका कारण चाहिँ निर्वाचनतर्फ उनीहरूको ध्यान नगएको पो हो कि?
एक त कस्तो भयो भने यहाँ चाहिँ Gen Z movement first of all हामीले बुझ्नुपर्ने कुरा के भने जेनजी मुभमेन्ट वा विद्रोह किन भयो भन्ने कुरा बुझ्नु पर्यो। यसको हाम्रो क्लियर कुरा के छ भने उहाँहरूले खोजेको के थियो भने भ्रष्टाचारको निवारण वा उन्मूलन, भ्रष्टाचार मुक्त मुलुकको कल्पना गर्न सकिनु पर्छ भन्ने किसिमको उहाँहरूको फर्स्ट म्यान्डेट थियो।
अब हामीले यसमा के छ भने चाहिँ फर्स्ट अफ अल अब अहिले हामीले चाहिँ यसमा कस्तो छ भने अब जबकि यो सरकारको मेन म्यान्डेट नै चुनाव हो भने जेनजीहरू अब अहिले के छन्, उहाँहरूको धेरै उहाँहरूमा पनि के हो आन्तरिक ध्रुवीकरण आइसकेको छ पछिल्लो समय। हिजो भर्खरै एकजना हाम्रो चाहिँ जेनजी एउटा खेमाको जेनजीको एउटा मुभमेन्ट थियो, त्यो पनि हामीले देखियो। वा यसमा कस्तो जेनजीहरूका जुन ध्रुवीकरण पनि यहाँ राम्रो देखिएको छैन, जबकि उहाँहरूले खोजेको कुरा एउटा हो, उहाँ सबैको एजेन्डा एउटा थियो जुन भ्रष्टाचार निवारण वा उन्मूलन गर्ने चाहिँ किसिमको कुरा थियो। अब उहाँहरूले फर्स्ट अफ अल उहाँहरू यसमा स्ट्रिक्ट भएर रहिदिनु भएन क्या, दिगो भइदिनु पर्थ्यो, यसमा हाम्रो यो कुरा एड्रेस हुनुपर्छ भनेर जुन कुराहरू के हो उहाँहरू हुनुहुन्न भन्ने एउटाले के भन्छ भने चाहिँ एक किसिमको जेनजीहरूले के भन्नुहुन्छ भने चाहिँ चुनाव गरौँ भन्नुहुन्छ, एक किसिमले चुनाव गर्ने होइन भन्नुहुन्छ, एक किसिमले पार्लियामेन्ट रिइन्स्टेट गर्नुपर्छ भन्नुहुन्छ। के हो हामीहरू जस्ट एउटा नागरिक समाज वा एउटा चाहिँ एज अ होलमा समग्रमा एउटा नागरिक समाज वा मुलुकका मान्छेहरू के हिजो अन्यलमा परे, कुन चाहिँ मान्ने त अब अथेन्टिक जेनजीको मुभमेन्ट कुन चाहिँ हो त भनेर हिजो आज चाहिँ त्यो प्रश्नहरू हिजो आज हामीले चिया चौतारो सबैतिर सुन्ने गरिन्छ। त्यही भएर उहाँहरूलाई पनि मेरो सल्लाह के छ भने तपाईँहरूको एउटा आफ्नो सोलो एजेन्ट वा तपाईँको एउटा सोलो मेकानिजम के छ त्यहाँ आउनुहोस् र तपाईँले त्यहाँ टेबल टक गर्नुहोस् भन्ने उहाँहरूलाई मेरो सुझाव समेत छ। अनिलजी,
जस्तो जेनजीहरू जसले चाहिँ अहिले प्रदर्शन गरिरहेका छन् उनीहरू के भन्दैछन् भने कि एउटा चुनाव गरेर मात्र हामीले उठाएको मुद्दा सम्बोधन हुँदैन, चुनाव गरेर मात्र यो मुलुकको समस्या समाधान हुँदैन भन्ने उनीहरूको धारणाप्रति चाहिँ तपाईँको मत के हो?
यसमा मैले के पनि कुरा बुझिरहेको छु भने उहाँहरूको कुरा के छ भने चाहिँ फर्स्ट अफ अल उहाँहरू आफ्नो एजेन्डामा क्लियर हुनु पर्यो, उहाँहरूले खोजेको के थियो पहिला नै त्यो कुरा उहाँ फर्स्ट अफ अल के उहाँहरूको चाहिँ एउटा चाहिँ कुराहरूमा मेरो आफ्नो त्यसमा आपत्ति छ, त्यो कुरा फरक कुरा, अर्को कुनै कार्यक्रमको विषयमा कुनै कार्यक्रममा फेरि यसको विषयमा थप कुरा गरौँला। तर उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ एक किसिमको जेनजीहरूले चाहिँ पार्लियामेन्ट रिइन्स्टेट हुनुपर्छ भन्नुहुन्छ, एक किसिमको मैले एकछिन अगाडि भने नि मैले कसैले चाहिँ के हो चाहिँ हामीले अब त्योभन्दा पनि हामी फरक हिसाब जानुपर्छ भन्नुहुन्छ एक हिसाबका दलहरूले के जेनजीहरूले पनि। उहाँहरूले एउटा कुरा के पनि बुझिदिनु पर्यो भने त्योभन्दा पनि हाम्रो एउटा सोलो कुरामा गएर हामीले जनताको मागहरूलाई एड्रेस गर्ने कसरी, पार्लियामेन्ट रिइन्स्टेट भयो भने उहाँहरूले उठाएको विषयवस्तु पुरा हुन्छ नि त भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो। मलाई लाग्छ उहाँहरू यसमा अडिनु भएको छ क्या अहिले कि। त्यसो भए अब फर्स्ट अफ अल हामीले उहाँहरू पनि के कुरा बुझ्नु भने भर्खरै एउटा चाहिँ अलि अगाडिको कुरा हो, एकजना जेनजीकोले चाहिँ के गर्नुभयो भने उहाँले पनि दल खोल्नुभयो तर चुनावमा जान्न भनेर भन्नुभयो। त्यसो भए चुनावको विकल्प के त उहाँहरूले दिने ठुलो एउटा एजेन्डा चाहिँ अब। त्यही भएर के हो उहाँहरूले पनि आफ्नो हिसाबले दलगत भन्दा पनि हामीहरूले चाहिँ इन्क्लुसिभ हिसाबमा हामी समावेशी हिसाबमा हामीहरू त्यहाँ जाने कसरी भन्नेको आधारशिला निर्माण गर्नुपर्छ उहाँहरूले। त्यही भएर हरेक कुरा मुलुकमा विद्रोहले नै हुन्छ भन्ने छैन, कतिपय कुराहरू के भन्छ एउटा डेमोक्रेटिक हिसाबबाट वार्ताद्वारा टेबल टकद्वारा पनि हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भने मुलुक धेरै राम्रो हुन्छ लाग्छ मलाई अझै पनि।
जस्तो प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा देखिएका दल हुन् अथवा जेनजी समूह हुन् वा अरू नागरिक समाजका कतिपय अगुवाहरूले भनिरहेको संसद पुनर्स्थापनाको उहाँहरूको चाहिँ मागमा चाहिँ के चाहिँ तर्क छ भने कि संविधान संशोधन गरौँ, संसद पहिला चाहिँ पुनर्स्थापना गरौँ, त्यसपछि संविधान संशोधन गरौँ, त्यसपछि चुनावमा जाँदा ठिक हुन्छ भन्ने विकल्पमा जसरी बहस भइरहेको छ नि, यसमा तपाईँको धारणा के हो?
यसमा कस्तो हुन्छ भने सरकार त आउँछन् जान्छन्, पार्लियामेन्टमा मेम्बरहरू पनि नयाँ मेम्बर आउँछन् जान्छन्। अब हामीहरूले पार्लियामेन्ट रिइन्स्टेट भए वा पुनर्स्थापना भएको विषयमा चाहिँ त्यही पहिलाका त्यही दलहरू नै आउने हुने त, त्यो हुँदा नयाँ फेस चाहिँ आउन सकेनन् नि त। नयाँ फेस नआएपछि उहाँहरूको के कुराहरू एड्रेस भयो त? कि त भन्नु पऱ्यो हरेक दलहरूले नेकपा एमाले, नेपाली कङ्ग्रेस वा नेपाली कम्युनिस्ट पार्टी वा रासोपाहरूले पनि के हो उहाँहरूले एउटा चाहिँ एजेन्डा बनाएर जेनजीहरूलाई यति पर्सेन्ट तपाईँहरूलाई समावेशीका हिसाबमा दिइन्छ भनेर उहाँहरूले एउटा गर्न सक्नु पर्यो। अब यदि वो ठिकै छ उहाँहरूले भनेको कुरा सही हो अरे, मेरो एउटा उहाँहरूलाई पनि मेरो प्रश्न के छ भने पार्लियामेन्ट रिइन्स्टेट भए अवस्थामा उहाँहरूले पाउने के त त्यहाँबाट, मतलब युथहरूले पाउने के त? त्यो कुरा उहाँहरू अझै पनि यो कुरा उहाँहरू क्लियर हुनुहुन्न। त्यो भएर उहाँहरूलाई मैले के भन्छु भने पार्लियामेन्ट रिइन्स्टेट हो भएर संविधान संशोधन गर्ने कुरा एकपल्ट पहिला भएकै हो नि, त्यो कुरा पुरा भयो त। पहिला एकपल्ट भएको छ त, एकपल्ट त्यो बेलामा चाहिँ के अरे कङ्ग्रेस र चाहिँ एमाले भएर अब हामी चाहिँ संविधान एउटा यसलाई फेरि अमेन्ड गर्ने, संविधानलाई फेरि चाहिँ उसलाई गर्ने भन्ने कुरा भएको थियो, तर त्यो काम उहाँबाट भएन नि त। त्यहाँबाट पनि के हो, हाम्रा नयाँ युवा पुस्ताहरूले, किशोरहरूले त्यो कुराहरू देख्नु पर्यो। तर यसमा कस्तो छ भने उहाँहरू अब त्यही खड्गप्रसाद शर्मा ओली, शेरबहादुर देउवा, फेरि पुष्पकमल दाहाल प्रचण्ड, त्यही पुराना चाहिँ नेताहरूको मुख उहाँहरूले देख्ने हो फेरि पछिल्लो समय। त्यही भएर उहाँहरूले चाहिँ के पनि हिसाबमा आफू छ्याङ्ग भइदिनुपर्छ भने हामीहरू युवा हौँ, हामीहरू मुलुक हो, हामीहरूले चलाउने एउटा मुलुक हो, मुलुक रही हामीहरू रहन्छौँ। मुलुकमा हामीले डेमोक्रेटिक सिस्टम इस्टाब्लिस गर्न सक्यौँ भने करप्सनको लेभल कम हुन्छ। करप्सनको लेभल कम हुनु भने मुलुक समृद्धि उन्मुख हुनु भन्ने कुरा उहाँहरूले बुझ्नै पर्छ। त्यही भएर पार्लियामेन्ट रिइन्स्टेट भन्दा पनि उहाँहरूले एजेन्डासहित आफ्नो क्लियर एजेन्डा सेटअप गरेर त्यहाँ जानुभयो भने उहाँहरूलाई धेरै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तर नि पोखरेलज्यू, ट्र्याकभन्दा बाहिर गएको संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनका लागि संसद पुनर्स्थापना एउटा विकल्प हुन सक्छ। त्यसपछि सर्वपक्षीय सहमति गरेर चुनावमा जाँदा मुलुकले स्थायित्व पाउँछ कि भनेर चाहना व्यक्त गर्नु त त्यति धेरै खराब त होइन नि, होइन र भने?
धेरै राम्रो कुरा प्रश्न गर्नुभयो यहाँले। वास्तवमै कुरा सही हो, तर यसलाई अब रिइन्स्टेट गर्ने वा पार्लियामेन्टलाई फेरि यसलाई संविधानलाई बिउताउने आधार के त, त्यो कुरा पनि खोज्नु पऱ्यो नि त उहाँहरूले। अब चुनाव जहिले भने चुनाव त हुने हो नि त, फागुन 21मा चुनाव भयो भने हुने हो, चैत 21मा भयो भने हुने हो, वैशाख 21मा भए पनि हुने हो नि त। तर त्यो अब हामीले नयाँ आउने सरकारले, अब नयाँ अब चुनावद्वारा आउने नयाँ म्यान्डेट लिएको सरकारले चाहिँ यसलाई अमेन्ड गर्छ वा यसलाई चाहिँ फेरि अमेन्ड गर्छ भनेर उहाँहरू जानुभयो भने त मजा हुन्छ नि त। त्यहाँ के युवा फेसहरू पनि आएका हुन्छन्, नयाँ नयाँ नौजवानहरू पनि आएका हुन्छन्, केही गरौँ भन्ने एउटा ऊर्जा सहितका युवाहरू आएका हुन्छन्। उनीहरूलाई के हो, जहिले भए पनि चुनाव त हुने नै छ, चुनाव त हुनैपर्छ, जहिले भए पनि चुनाव, जहिले भए पनि हुने चुनावका विषयमा हामीहरूले यसलाई अगाडि नै थिङ्क गरेर एउटा राम्रो एउटा चाहिँ एउटा अपलिफ्टमेन्टमा गयौँ भने गभर्मेन्टको एक्टिङ पनि राम्रो हुन्छ। अनि त्यही बेला उहाँहरू संविधानलाई चुनाव उहाँ त्यही बेला, अनि जब त्यो बेला उहाँहरू गएपछि चाहिँ उहाँहरूले बल्ल फेरि चाहिँ संविधानलाई संशोधन गर्ने कार्य त्यो बेला उहाँहरूले गर्दा भइहाल्छ नि, किन अहिले नै आतुर बन्नुहुन्छ उहाँहरू? त्यही भएर मलाई लाग्छ त्योभन्दा पनि रिफ्रेस फ्रेस म्यान्डेटसहित उहाँहरूले गएको जनप्रतिनिधिहरूले गरेको काम राम्रो पनि हुन्छ। त्यही भएर
अब यो विषयसँगै जोडिएको अर्को एउटा चाहिँ के देखिन्छ भने कि परम्परागत र पुराना भनेका दलहरूलाई चाहिँ निर्वाचन अहिले होइन केही महिना पछाडि सार्न पाए हुन्थ्यो जस्तो पनि देखिएको छ। तपाईँ हामीले कुरा पनि गऱ्यौँ कि जेनजी समूहमा चाहिँ एकमत छैन, कोही चाहिँ सरकारसँग सम्झौता गरेर अगाडि बढ्न खोज्दैछन्, केही चाहिँ सडकमा आउन थालेका छन्।
हो,
र अहिले यो जुन नयाँ दलहरूमा चाहिँ अलि बढी चुनावप्रतिको उत्साह छ, त्यसको कारण चाहिँ के होला?
एक त यो जनताले पनि के बुझेका छन् भने अब नयाँ अनुहार चाहिन्छ, युवाहरू आउनुपर्छ भन्ने विषय सबैजनाको चाहिँ बुझाइ त्यही छ। त्यही भएर एक वर्गीय मान्छेहरूले के भने जेनजीको मुभमेन्ट राम्रो थियो भनेर भने एक वर्गीय जनताहरूले पनि, तर व्यक्तिगत किसिमले व्यक्तिका घरमा हान्ने ओर्ने काम पक्का पनि राम्रो भएन, त्यो फरक, यसका कुरा फरक हुन्। अब यसो हेर्छु म, एक किसिमको जेनजी अझै पनि भिन्ने मोडमा छ क्या तिनीहरू पनि। अब त्योभन्दा पनि उहाँहरूले के भन्नु, चुनावको हिसाबले, वैधताको हिसाबले यो सरकारलाई पनि उहाँहरूले राम्रो छैन, यो वैध छैन भनेर भन्ने प्रश्न उठाइसक्नु भएको छ। उहाँहरूले बनाएको सरकार उहाँहरू अब अहिले के वैध छैन भनेर थालिसक्नु भएको छ उहाँहरू पनि। अब उहाँहरूले यदि अब यही फ्रेस अनुहारहरूलाई नहेर्ने हो भने, त्यही नै पहिलाका दलहरूलाई त्यही मुखै हेर्ने हो भने उहाँहरूले काम कर्तव्यहरूप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ भने यो आन्दोलन गर्नुको मर्म चाहिँ के त उहाँहरूले? त्यही भएर के हुन्छ भने जेनजीको मुभमेन्टलाई हामीले एड्रेस हुने तालले एउटा हाम्रो भनाइ छ नि, सर्व पनि नमरोस् लौरो पनि नमाचियोस् भन्ने, यस किसिमले हामीहरू चाहिँ जान सकियो भने अझ राम्रो हुन्छ। अनि अर्को कुरा यसमा के पनि छ भने एउटा हाम्रो उखान छ नि नेपालीमा, त्यही के जसको लागि गोठ बनाए उसको पुछर बाहिर भने जस्तो, त्यो चाहिँ नआओस् भन्ने मेरो चाहना हो। त्यही भएर चुनावको फ्रेस म्यान्डेटद्वारा राजनीतिक दलहरूको सहमतिमा, अब भर्खरै यहाँले भन्नुभयो नि, अब एक दलका मान्छेहरू हिजो पनि उहाँ चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले चाहिँ चुनाव भन्दा पनि रिइन्स्टेट गर्न पाए हुन्थ्यो भन्ने कुरा उहाँहरूको माग छ।
हजुर पोखरेलज्यू, मैले अब त्यो विषयभन्दा अब अलिक फरक चाहिँ जसरी नयाँ दलहरू अहिले चाहिँ अलि चुनावप्रति उत्साहित भएको अथवा अघिल्लो चुनावबाट राष्ट्रिय राजनीतिमा आएको, रासोपा चाहिँ अलि बढी चुनावतिर केन्द्रित भइरहेको जुन अवस्था छ नि, त्यसको चाहिँ सन्देश के हुन्छ होला भन्ने विषयमा तपाईँसँग कुराकानी गर्न चाहेको खासमा।
यसमा छ्याङ्ग परी एउटा कुरा के छ भने यसमा चाहिँ रासोपा भनेको एउटा चाहिँ जे भए पनि अब युवा युवामुखी एउटा चाहिँ पार्टी हो भनेर हामीले बुझिएको छ, जहाँ चाहिँ एउटा चाहिँ टेक्नोक्राटहरू एउटा बुझा वर्गहरू यसमा आबद्ध भएका छन् र यसले पनि के भन्छ भने हामी चाहिँ युवा मैत्री दल हो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो भएर के छ भने मलाई लाग्छ पुराना दलहरू उहाँहरूसँग डराउनु भएको छ। त्यही भएर उहाँहरूले के छ भने उहाँहरूको चाहिँ क्लियर एजेन्डा के छ भने हामी चुनावमा जाने भन्ने किसिमको रासोपालाई त्यस किसिमको धङधङ्गी चढेको छ। त्यो चढ्नु स्वाभाविक पनि हो फेरि है, त्यो जानु आवश्यक पनि हो।
हजुर,
किन भन्दा उहाँहरूले फ्रेस म्यान्डेटसहित जानुभयो भने एउटा मुलुकमा केही न केही परिवर्तन त आउँछ नि। हुन त योभन्दा अघिल्लोपल्ट चुनावमा पनि उहाँहरूले चाहिँ राम्रो किसिमको मत ल्याउनु भएको छ समानुपातिकमा, त्यो धेरै राम्रो कुरा हो। त्यही भएर केही पनि होइन, उहाँहरूलाई के छ भने यहाँ चाहिँ अब नेपाली कम्युनिस्ट पार्टी पनि रासोपाको सेन्टिमेन्ट क्याच गर्ने लाइनमा छ। तर यहाँ के छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस चाहिँ के छन्, फरक छन्। अब के हो, चित्तान्तर हिसाबमा पनि हामीले के कुरा बुझ्नु पर्यो भने अब नेपाली कम्युनिस्ट पार्टी र रासोपा एक नम्बर, दुई नम्बरमा के छ नेकपा एमाले र नेपाली कङ्ग्रेस। अब यिनीहरूले आफ्नो आफ्नो हिसाबले गयो भने त सबभन्दा बढी फ्रेस युवाहरू त रासोपासँगै छन्। त्यो उहाँहरूलाई के छ भने यस किसिमको डर छ। त्यही भएर उहाँहरूलाई के छ भने चुनावमा जान नपाएदेखि हामीले आफ्नो चाहिँ मौका त्यही सत्ताको धौधङ्गी फेरि प्राप्त हुन्छ, सत्ता फेरि प्राप्त हुन्छ भन्ने लिप्सा उहाँहरूसँग भएको हुँदा उहाँहरूले यस्तो काम गर्नुभएको हो।
जस्तो पछिल्लो समय हेर्दा रासोपा अनि काठमाडौँका मेयर बालेन्द्र शाह र अहिलेको अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, जसले पार्टीको गठन पनि गरेर चाहिँ विभिन्न जिल्लाहरूमा आफ्नो गतिविधि पनि गरिरहनु भएको छ, यो तीनवटा पक्षबीच चाहिँ चुनावमा मिलेर जान सक्ने सम्भावनाका बारेमा पनि धेरैको अपेक्षा अथवा त्यस धेरैको चाहिँ ध्यान गएको देखिन्छ। तपाईँ त्यस्तो सम्भावना देख्नुहुन्छ तत्काल?
यसमा कस्तो छ भने यदि उहाँहरूको दल चाहिँ एउटै, मतलब यहाँ यसो भने अनिलजी, मैले यहाँ मतलब उहाँहरू तिनटै दल मिल्ने वा पार्टी एउटै पार्टीबाट जाने, जस्तै कि अब रविजी हुनुभयो, कुलमानजी हुनुभयो, बालनजी हुनुभयो, उहाँहरूले एउटै साझा पार्टी गठन गरेर उहाँहरू जाने हो भने केही न केही आउटपुट पक्का पनि आउँछ होला। तर चुनावी गठबन्धन गर्ने फेरि चुनाव गर्ने भयो भने त फेरि जिउका त्यौँ हो त। त्यो हुँदा के हो भने अझै पनि जस्तो हुँदा कस्तो हुन्छ भने चाहिँ स्थिर सरकार त पक्का पनि पाउँदैन सर चाहिँ मुलुकले। फर्स्ट अफ अल के हो, हाम्रो पहिलो पहिलो कुरा भनेको चाहिँ मुलुक कहाँ जान्छ भन्ने कुरा हो। दलहरू कहाँ जान्छ भन्दा पनि मुलुक कता जान्छ भन्ने कुरा ठुलो म्याटर गर्ने हुँदा उहाँहरूले पनि के कुरा बुझ्नु पर्यो भने हामीहरू दलीय दलदलबाट बाहिर निक्लिएर एउटा फ्रेस म्यान्डेटहरूसहित जनतासँग गयौँ भने जनताले पत्याउँछन् भन्ने किसिमको वातावरण हाम्रो कुलमानजी, रविजी र बालनजीहरूले पनि बुझ्नुपर्ने आवश्यक छ अहिले। त्यही भएर उहाँहरूले चाहिँ त्रिकोणीय हिसाबले पनि उहाँहरूले के बुझ्नुपर्छ भने हामीले जनताको चाहिँ एउटा भावना क्याच गर्ने हो भने हामीले निर्वाचनमा कोअलिसन गरेर भन्दा पनि हामीहरू चाहिँ एउटै पार्टीको हिसाबले गयौँ भने जनताको चाहिँ एउटा जे पनि अफेक्सन, एउटा सद्भाव क्यारी गर्न सकिन्छ भन्ने किसिमको कुरा उहाँहरूले पनि क्यारी गर्नुपर्छ उहाँहरूले चाहिँ।
हजुर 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 पोखरेलज्यू, तपाईँलाई मैले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा श्रोताका प्रश्न अनि हाम्रा केही प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी राजनीतिक विश्लेषक सादेश मणि पोखरेलसँग कुराकानी गरिरहेका छौँ। पोखरेलज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। समय अभावका कारण तपाईँबाट मैले संक्षिप्त जवाफको अपेक्षा पनि गरेको छु। युवराज मिश्रले सोध्नु भएको छ, पुरानै ढाँचा र शैलीमा गरिएको चुनावले निकास दिने ठाउँ त पटक्कै देखिँदैन, यसमा तपाईँको धारणा के हो भनेर सोध्नु भएको छ।
युवराजजीलाई धेरै धन्यवाद, उहाँले राम्रो प्रश्न गर्नुभयो। अब यसमा कस्तो छ भने चुनाव त हाम्रो एकदम आवश्यक चिज हो, हामीलाई जहिले भए पनि चुनाव हुने हो। जस्तो यसले चाहिँ नयाँ पार्लियामेन्ट अब गठन गरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। चुनाव नभए भने चाहिँ नेपालको चाहिँ सरकार वा फेरि स्थिरतातर्फ मुलुक जानेवाला छैन। त्यही भएर के हो, अन्तिम विकल्प के हो भने चुनावै हुनुपर्छ। त्यही भएर युवा फ्रेस म्यान्डेटहरूसहित युवाहरू एउटा राज्य प्रणालीमा आयो भने पक्का पनि मुलुकमा राम्रो हुन्छ। त्यही भएर कस्तो हुन्छ भने फर्स्ट अफ अल हामीले के हो, मुलुक हेरेर सबै काम गर्ने हुँदा हामीले यसमा चाहिँ मुलुकलाई सर्वोपरि राखेर अरू कामहरू हामीले गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर पुराना दलहरू भन्दा पनि नयाँ दलहरूलाई हामीले चाहिँ एउटा फ्रेस म्यान्डेटहरूसहित दिन सक्यौँ भने पक्का पनि मुलुकमा निकास र विकास दुइटै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को श्रोता बालकुमार बिरहीले सोध्नु भएको छ, फागुनमा चुनाव भए त हुन्छ नै होला भन्ने अपेक्षा गरौँ, यदि चुनाव भएन भने कस्तो शक्ति हाबी होला भनेर अलि चिन्तायुक्त प्रश्न गर्नुभएको छ।
उहाँलाई पनि धेरै धन्यवाद। उहाँले जस्तो उहाँले भनेको कुरा मैले बुझेँ। यसमा के छ भने चुनावभन्दा पछि अब इनकेस भोलिका दिनमा चुनाव भइदिएन वा मुलुक चाहिँ चुनाव नभएर चाहिँ अब म त दुईटै कुराको प्रश्नको उत्तर उहाँलाई दिइहाल्छु म। चुनाव भयो भने के हुन्छ, चुनाव नभयो भने के हुन्छ भने, चुनाव भयो भने मुलुकमा के हुन्छ भने एउटा नयाँ युवा शक्तिहरू फ्रेसनेसहित आउँछन्, उनीहरूले नयाँ कार्यदिशासहित अगाडि बढ्ने वातावरण सिर्जना गर्न सक्छन् युवा वर्गहरूले। तर यदि चुनाव भएन भने कस्तो हुन्छ भन्ने कुरा हो। चुनाव नभयो भने के हो, हामीहरूले भोलिका दिनमा देख्ने त्यही बुढा पुरानो अनुहारहरू नै हो, जुनबाट के हो हामीले अपेक्षा गरेको अनुसारको हाम्रो एउटा आउटपुट पाउन सकिँदैन हामीले। अझ हाम्रो एउटा व्यवस्थापनमा एउटा व्यवस्थापन साइन्समा विज्ञापनमा एउटा कुरा के छ भने चाहिँ सिनर्जिस्टिक इफेक्ट भन्छ, 2मा 2 जोडा 5 हुनुपर्छ भन्छ। त्यो भनेको कस्तो भने चाहिँ आउटपुट धेरै आउनु पऱ्यो क्या, सोचेको भन्दा बढी आउटपुट आउने किसिमको वातावरण निर्माण गर्न सक्यो भने राम्रो हुन्छ। त्यही भएर के हुन्छ, हामीले चुनावमा जोड दिएर हामीले नयाँ पार्लियामेन्ट गठन गर्नेतर्फ हामीले ध्यान दिनु जरुरी हुन्छ।
हजुर, अब अन्तिममा एकजना श्रोताको प्रश्न राख्दैछु। शिवकुमार थापाले सोध्नु भएको छ, भ्रष्टाचार निर्मूल गर्ने काममा यो सरकारले निर्मम काम गर्न सकेन भने सरकारको औचित्य छैन भन्ने विषयमा तपाईँको धारणा के हो?
यसमा चाहिँ यो खास चाहिँ यो अब जुन अहिले यो चाहिँ सरकार बन्यो, जुन अहिले अन्तरिम सरकार बन्यो सुशीला कार्कीको चाहिँ संयोजकत्वमा वा प्रधानमन्त्रीत्वमा, वास्तवमा एउटा कुरा म यसलाई के भनिन्छ भने यदि यो सरकारको मुख्य म्यान्डेट भनेको चुनाव गराउनु हो अनि उहाँहरूले चाहिँ ठुल्ठुला विकासका कामहरू मेगा प्रोजेक्टहरूमा डिल गर्ने काम उहाँहरूले गर्नु आवश्यक छैन। त्यही भएर के यसलाई चाहिँ चुनावी सरकार भएको हुँदा उहाँहरूको काम फर्स्ट अफ अल निर्वाचनमा उहाँहरूले जोड दिनु हो। त्यही भएर उहाँहरूलाई पनि मेरो सुझाव पनि के छ भने चुनावमा जोड दिनुहोस् अरू काममा भन्दा पनि। यदि उहाँहरूले चुनाव गर्न सक्नु भएन भने उहाँहरूलाई असफल भएर हामीले घोषणा गर्दा केही फरक पर्दैन। त्यही भएर हामीहरूले सानतिना कुरामा अल्झिएर बस्नुभन्दा पनि यो सरकारलाई हामीले सफल बनाउने कसरी, सफल मतलब सरकारलाई निर्वाचन योग्य बनाउने कसरी भन्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने धेरै राम्रो हुन्छ। त्यही भएर हामीले यी सानातिना कुरामा अल्झिनुभन्दा पनि, हामीले अनेक अनेक कुराहरूमाथि चाहिँ अल्झेर बस्नुभन्दा पनि ती अब यदि पार्लियामेन्ट रिइन्स्टेट नभएको अवस्थामा वा पार्लियामेन्ट रिइन्स्टेट भएको अवस्थामा त्यही बुढा पुराना अनुहारलाई हामीलाई देख्नुभन्दा पनि नयाँ म्यान्डेटसहित यो सरकारले नयाँ किसिमको कामहरू गर्न सक्नुपर्छ। त्यही भएर के हो, यो सरकारको चाहिँ मेन एजेन्डा म्यान्डेट चुनाव भएको हुँदा उनीहरूले उहाँहरूलाई चाहिँ ध्यान दिएर उहाँहरू अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 पोखरेलज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सादेशमणि पोखरेल। उहाँ चाहिँ सिन्धुलीबाट हुनुहुन्थ्यो र सिन्धुलीबाट उहाँसँगको हामीले आजको कुराकानीमा समसामयिक राजनीतिक विषयमा चुनाव कि संसद पुनर्स्थापना लगायतको विषयहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।